साथीको छुट्टा छ भने ब्याकअपको लागि चाहिँ यो रेकर्डिङ चाहिँ हाम्रो हुने भयो। ल, आज अप्सनल म्याथमा छौँ हामी, फेरि पनि अप्सनल म्याथमा छौँ हामी। ठिक छ, बोर्ड ठिक छ कि छैन?
ए सर, ठिक छ सर।
ठिक छ सर।
ल, रेकर्डमा पनि राम्रै देखिन्छ होला सायद यो। ल, ठिकै छ। अब यहाँ रहेको कुरो हिजो के पढ्यौँ के पढेनौँ भन्ने कुरो गर्दाखेरि चाहिँ म तपाईँहरूलाई हिजोको थोरै ब्याकअप गर्दै आज चाहिँ कसको छुट्या छ त्यो अनुसार चाहिँ म त्यो चाहिँ दिउँला, के भन्छ त्यसलाई, भिडियो चाहिँ पठाइदिउँला। तर जो जो क्लासमा हुनुहुन्थ्यो उनीहरूको लागि थोरै है, जो जो क्लासमा हुनुहुन्थ्यो उनीहरूको लागि चाहिँ थोरै थोरै म यहाँ केही दिनेवाला छु। म त्यो चाहिँ टक्क 5 मिनटमा गरेर देखाउनु होला। 5, सरी, 5 मिनट होइन, 5 to 10 मिनटमा गरेर देखाउनु होला। Fx equals to 2x plus 1, fx equals to 2x plus 1, f inverse x चाहिँ फाइन्ड गरेर देखाउनुहोस्। अनि अर्को gx equals to x upon x plus x minus 1 छ भने g inverse x निकालेर देखाउनुहोस्। अर्को कुरो गर्नुभयो भने चाहिँ अर्को थोरै कबड्डी राउन्डको कुरै गर्नुभयो भने चाहिँ gx चाहिँ 2x plus 1, fx चाहिँ 3x plus 2 छ भने तपाईँहरू f over gx है, f over gx, g over fx चाहिँ निकालेर देखाउनु होला, निकालेर देखाउनु होला। ल, यति चाहिँ तपाईँहरू गर्नु होला भन्ने मेरो भनाइ हो। ल, तपाईँहरू स्टार्ट गर्नुहोस्। Your time starts now, your time starts now. ल, आउने साथीहरू चाहिँ गरौँ है, आउने साथीहरू चाहिँ गरौँ। पहिला चाहिँ क्वेसन सारौँ है, पहिला क्वेसन सारौँ। यो क्वेसन चाहिँ मेट्नेवाला छु म यहाँ। पहिला क्वेसन सारौँ, क्वेसन मेट्नेवाला छु म यो। फटाफट क्वेसन सार्नुहोस्।
एकछिन सर, सार्दैछु सर।
क्वेसन सार्नुहोस्। यो क्वेसन चाहिँ म मेट्नेवाला छु। किन हिजो नआएको साथीहरू चाहिँ, हिजो नआएको साथीहरूलाई चाहिँ म यो थोरै फेरि पनि डिस्क्राइब गरिदिनेछु। अरू साथीहरू आउन्जेलसम्म या तपाईँहरू सल्भ गरुन्जेलसम्म चाहिँ म यतिकै खाली बस्नुभन्दा पनि अरू साथीहरूलाई चाहिँ हेल्प हुने गरी म अहिले ठाउँको ठाउँ भनिदिन्छु है, अहिले ठाउँको ठाउँ म तपाईँहरूलाई भनिदिनेछु। त्यही भएर तनाव चाहिँ नलिनु होला। यो साथीहरू जति बेरसम्म चाहिँ गर्छ त्यति बेरसम्म चाहिँ तपाईँहरूलाई म यो भनिदिनेछु भन्ने हो मेरो बुझाइ हो। ल,
गरिसकेछ त।
हे को यो? को है यो? कौन है?
अन्जु।
कहाँ से आते हैं? कहाँ से आते हैं प्राणी लोग? इतने तेजस्वी लोग कहाँ से आते हैं, है ना? गरिसकेको कुरो गर्नु दिया हो तपाईँहरूले। ल, नयाँ कुरो त म पाप लाउनु छ मलाई, नयाँ कुरो दिनलाई होइन र? ल, सारिसक्नु भएको हो भने चाहिँ म यो मेट्छु। जुन चाहिँ नयाँ साथी हुनुहुन्छ, नयाँ साथी भन्नाले हिजो क्लास छुटेको साथीहरू चाहिँ, त्यो क्लास साथीको छुटेको साथीहरूलाई चाहिँ म फेरि पनि डिस्क्राइब गरिदिन्छु यो है, फेरि पनि डिस्क्राइब गरिदिन्छु। तर अबदेखि चाहिँ सकेसम्म चाहिँ क्लास नछुटाउनु, छुटाए पनि त्यसकै बेलुका चाहिँ तपाईँहरू रेकर्डिङ माग्नु होला, म रेकर्डिङ चाहिँ दिन्छु। ल, अब यहाँ कुरो रह्यो, जबसम्म अरू साथीहरूले यो गरी भ्याउँदैन। भूपेश भाइ छ यहाँ? भूपेश भाइ छ? छ रहेछ। ल, ठिक छ। त्यसो भए गर भाइ, गर है। ल, अब यो सबलाई सबको क्वेसन चाहिँ रेडी भइसक्यो होला, सकिसक्यो होला। त्यही भएर म यो एकचोटि चाहिँ मेटेँ है, एकचोटि चाहिँ मेट्छु म यो। ल, अब रहेको कुरो हिजो नआएको साथीहरूलाई म थोरै थोरै यसो म कराइदिउँ न, कराइदिउँ भन्दा पनि म यसो आफ्नो घाँटी सफा गर्छु थोरै। अब यहाँ हेर्नुहोस्, तपाईँहरूलाई क्वेसन चाहिँ के छ भन्ने कुरो गर्दाखेरि यहाँ चाहिँ हिजो हामी इन्भर्सको कुरो गरेका थियौँ। हेर्नुहोस्, अहिलेसम्म हामीसँग हुने भने चाहिँ कुन कुन राउन्ड हो, कुन कुन राउन्ड हो हामीसँग हुने भने चाहिँ है, हामी जहिले पनि हामी गर्ने भने चाहिँ कुनै एउटा च्याप्टर, फर इक्जाम्पल हामी फङ्सन पढ्न लाग्छौँ हो, फङ्सन पढ्न लाग्छौँ भने हामीसँग कतिवटा राउन्ड हुन्छ? Round 1, round 1, round 2 अनि राउन्ड राउन्ड 3। अब हेर्नुहोस्, राउन्ड 1मा जहिले पनि हामी के गर्छौँ? क्यालकुलेसन गर्छौँ। भन्नाले फङ्सन च्याप्टर चाहिँ के हो त्यसको बारेमा थोरै, त्यो इक्जाममा पनि सोध्दैन, केही हुँदैन। जस्ट तपाईँहरूलाई गेम खेलाउनुभन्दा अगाडि वार्म अप गरिन्छ नि, फर इक्जाम्पल फुटबल खेल्नुभन्दा अगाडि प्लेयर्सहरू दौडिन्छ नि, त्यसरी नै फङ्सन च्याप्टर स्टार्ट गर्नुभन्दा अगाडि म केही राउन्ड अफ गराउँछु कि तपाईँहरूलाई वार्म अप चाहिँ गराउँछु। त्यो वार्म अप चाहिँ हो, त्यही भएर यसलाई चाहिँ हामी क्यालकुलेसन राउन्ड भन्छौँ, क्यालकुलेसन राउन्ड। त्यो पछाडि सेकेन्ड राउन्ड भन्नाले हाम्रो टाइप राउन्ड, जुन कि तपाईँहरूको टाइप कपीमा गर्नुहुन्छ भन्ने मेरो बुझाइ छ। अनि त्यो पछाडि चाहिँ old is gold round, old is gold round गर्छौँ है जहिले पनि। अहिले टाइप राउन्ड स्टार्ट भएको छैन, यो फङ्सनको टाइप राउन्ड स्टार्ट भएको छैन, हामी क्यालकुलेसन राउन्डमै छौँ, हामी क्यालकुलेसन राउन्डमै छौँ। त्यही भएर तपाईँहरू क्यालकुलेसन राउन्डमा पनि एक दुईवटा कुरो चाहिँ तपाईँहरूको मजाकको लागि चाहिँ गरे हो, यहाँ भनेको छ। यो मेन हाम्रो यो राउन्ड हो, यो राउन्ड गर्नै बाँकी छ। मेन हाम्रो यो राउन्ड हो, यो राउन्ड गर्ने बाँकी छ। तपाईँहरू नआतिकन चाहिँ हेर्नु होला, सास रहन्जेलसम्म चाहिँ क्लास आउनु होला। सास रहेन भने त छुट्टै कुरो हो। किन यदि तपाईँ राम्रै हुन मन लागेको छ भने जोर घटाउन आए पनि हुन्छ, म सिकाउँछु यहाँ, तर एब्सेन्ट चाहिँ हुनु भएन। एब्सेन्ट भए पनि रेकर्डेड भिडियो चाहिँ हेर्नु होला, रेकर्डेड भिडियो हेर्नु होला, जस्ट क्लासमा बसेको जस्तै गर्नु होला। म जे जे त्यहाँ गराउँछु त्यो त्यो चाहिँ गर्नु होला, turn by turn video skip गर्ने होइन, केही गर्ने होइन है। त्यसरी गर्नुभयो भने चाहिँ तपाईँ क्लासमै बसेको जस्तो चाहिँ हुन्छ। ल अब चाहिँ हामी क्यालकुलेसन राउन्डमै छौँ। अनि साथीहरूलाई क्यालकुलेसन राउन्डमा हिजो आउने साथीहरूले चाहिँ गर्नु होला, मभन्दा छिटो गरेर देखाउनुहोस्। तपाईँहरू सर मेरो सक्यो भन्दाखेरि म यो राउन्ड चाहिँ सक्छु, उनीहरूलाई म बुझाउँदा पनि बुझाउँदा डाइरेक्ट म टाइप राउन्डमा जान्छु। किन टाइप राउन्डमा पनि यही कुरोहरू गर्ने बेला छौँ क्या हामी। ल ठिक छ, अब हेर्नुहोस्, अहिले हामी कुरो गरेको इन्भर्सको, INVERSE इन्भर्सको कुरो गरे। इन्भर्स भने चाहिँ के हो एकचोटि हेर्नुहोस्, अनि म भन्न लाउँछु, भन्नु होला। ल फर इक्जाम्पल एफएक्स छ भने एफएक्सको इन्भर्स चाहिँ के हुन्छ? एफएक्स छ भने एफएक्सको इन्भर्स चाहिँ के हुन्छ थाहा छ तपाईँहरूलाई? भन्नाले एफ इन्भर्स यसरी टाउको -1 पावरमा -1 एक्स गर्छौँ। यो चाहिँ के हो? यो एफएक्स हो भने यो एफ इन्भर्स एक्स हो है, यो एफ इन्भर्स एक्स हो। त्यसरी नै प्रिया बहिनी, यो जिएक्स हो भने यसको इन्भर्स चाहिँ के हुन्छ होला? यो जिएक्स हो भने जिएक्सको इन्भर्सको सिम्बल चाहिँ के हुन्छ होला भन्नुहोस् त, भनिदिनुहोस् एकचोटि भन्नुहोस्। छ प्रिया बहिनी छ यहाँ? प्रिया के भयो? प्रिया बहिनीको माइक फेरि बिग्रियो।
Yes sir. Yes sir. होइन सर।
एफएक्स हो, यसको इन्भर्सको सिम्बल यो हो भने जिएक्स हो भने जिएक्सको इन्भर्सको सिम्बल चाहिँ के हुन्छ?
सर जी 1 ब्राकेटमा एक्स।
एक्स। ल एचएक्सको चाहिँ के हुन्छ भनिदिनुहोस्।
सर त्यो पनि त्यही गरिदिनु अनि ब्राकेटमा एक्स हालिदिनु भइहाल्यो।
एच ल ठिकै छ, पुरै गाली गरे जस्तो लाग्यो मलाई।
सर।
ल ठिकै छ,
सर।
होइन सर।
राम्रो।
सर सकिहाल्यो, सकिहाल्यो सर।
हजुर पुरै सक्यो?
हजुर सर।
ए ल अरू सबको सकोस्। म 5 मिनट दिएको थिएँ हो, अझै 7 मिनट चाहिँ थपेँ, 5 मिनट 7 मिनट चाहिँ थपेँ। अनि त्यो पछाडि चाहिँ हामी हिजोको जहाँ थियौँ त्यहाँदेखि चाहिँ कन्टिन्यू गरौँला है त। हिजो जहाँ थियौँ त्यहाँदेखि चाहिँ कन्टिन्यू गरौँला। अब यहाँ हेर्नुहोस्, इन्भर्सकै कुरो गर्ने हो भने चाहिँ, अब तपाईँहरू यहाँ हेर्नुहोस्, यहाँ इन्भर्सको कुरो गर्नुभन्दा अगाडि म तपाईँहरूलाई यो एक्स छ, यो वाइ छ हो, यो एक्सलाई के भन्ने, वाइलाई के भन्ने, ल भन्नुहोस्। यो एक्सलाई के भन्ने, वाइलाई के भन्ने थाहा छ? एक्सलाई डोमेन, वाइलाई चाहिँ, र तपाईँहरूलाई थाहा छ म यतिकै छोड्नेवाला चाहिँ छैन, किन म यो बुझाएर छोड्छु क्या, मैले घोक्या हो तपाईँहरूले पनि घोक्नुपर्छ हो, पर्दैन, म बुझाएर छोड्छु एकछिन थाम्बा। अब के गरी बुझ्ने के, अगाडिलाई के भन्ने पछाडिलाई के भन्ने हो, अगाडिलाई के भन्ने पछाडिलाई के भन्ने भन्दाखेरि अब एबिसिडीमा त डी अगाडि आउँछ नि, आर पछाडि आउँछ नि, त्यही भएर तपाईँहरू के गर्नु होला, डोमेन भने चाहिँ अगाडिको, रेन्ज भने चाहिँ पछाडिको, यसरी गर्नुभयो भने चाहिँ सजिलो हुन्छ है त, यसरी गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। अब यति कुरो म तपाईँहरूलाई ठाउँको ठाउँ घोकाइहालेँ भन्ने मलाई चाहिँ लाग्छ, त्यही भएर म थोरै यो आर्जु भन्नेलाई सोधिदिन्छु। ल आर्जु, 2, 1मा 2 चाहिँ के हो, यो चाहिँ के हो ल भन्नुहोस्।
2 भनेको रेन्ज हो अनि 1 भनेको डोमेन।
टू भने चाहिँ, टू भने चाहिँ?
टू भनेको रेन्ज, टू भनेको रेन्ज।
टू भने चाहिँ के हो?
रेन्ज।
हो, अगाडिको रेन्ज, पछाडिको डोमेन।
होइन, यो वान टूमा त पछाडिको टू।
अगाडिको?
डोमेन।
एबिसिडीमा कुन चाहिँ अगाडि आउँछ? आर आउँछ कि डी आउँछ अगाडि?
डी।
त्यही भएर अगाडिकोलाई के भन्छौँ हामी?
डोमेन।
अनि पछाडिकोलाई चाहिँ के भन्छौँ?
रेन्ज।
ल, यति कुरो चाहिँ सही छ ल। भनिदिनुहोस् त, 3 कमा -4मा रेन्ज कुन, डोमेन कुन? रेन्ज कुन, डोमेन कुन?
3 domain minus 4 range.
ल, सही हो। अरू को छ यहाँ नयाँ? प्रिया बहिनीलाई आउँछ होला। डोमेन रेन्ज भयो। ल, ठिक छ। भने यहाँ इन्भर्सको कुरो गर्दै जाँदाखेरि चाहिँ म थोरै इन्भर्सको यतिकै मजाक गरे होला। यो केही गरिरहेको छैनौँ हामी, यतिकै मजाक मात्र गरे हो, नत्र हामी इक्जामको टाइपको क्वेसन गरिरहेको छौँ, न त केही गरेकै छैनौँ, हेर्ने मात्र हो। मैले सोधेको क्वेसन फ्याटफुट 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 भन्ने हो, हेर्ने मात्र हो, म मुभी हेरे जस्तो हेर्ने हो। अब यहाँ हेर्नुहोस्, अब रहेको कुरो फर इक्जाम्पल एफएक्सको चाहिँ के छ यहाँ हेर्नुहोस् ल, 1 comma 2, 2 comma 3, 4 comma 5। यसको इन्भर्स लेख्नु पऱ्यो भने, ए हेर्नु मात्र है ल, हेर्नु मात्र, इन्भर्स लेख्नु पऱ्यो भने चाहिँ के हुन्छ हेर्नुहोस् ल, के हुन्छ यहाँ? ठ्याक्कै उल्टो, यो डोमेन रेन्ज रेन्ज, यो रेन्ज डोमेन हटाउँ, उल्टो गरिदिउँ, 2 comma 1, 3 comma 2, 4 comma 5। यस्तो चाहिँ मैले गरेँ भने अनि तपाईँहरूलाई चाहिँ म यो दिँदाखेरि चाहिँ के गर्नुहुन्छ? 4 कमा 5।
मिस्टेक भयो लास्टको।
जहिले पनि लास्टको मिस्टेक हुन्छ है त भाइ, हिजो पनि भएको थियो होइन चञ्चल?
Yes sir.
म ठ्याक्कै त्यही ठाउँमा मिस्टेक गर्छु नि हो, कतिको चनाको रहेछ बच्चाहरू, बुझ्दै बुझ्दैन कुरो। ल ठिक छ। जी इन्भर्स एक्स चाहिँ कति हो? यो क्वेसन चाहिँ म प्रिया भनेर सोध्छु ल छिटो।
Yes sir.
यो इन्भर्स गर्नुहोस् त।
सर 5 कमा 4 अनि लास्ट थाहा भएन।
लास्टमा
सर सेम हुन्छ यसको, कन्फ्युज हुन्छ।
होइन होइन, चेन्ज गर्ने। 7 कमा
7 6। सर योमा चेन्ज हुँदैन?
है यसरी चेन्ज हुन्छ त, चेन्ज भएको छ त, यो चेन्ज भयो, यो चेन्ज भयो, हुन्छ, चारैतिर चेन्ज हुन्छ नि। इन्भर्स भनेको त चेन्ज हुनै पर्छ नि। अरू सबले सकिया हो यो?
Yes sir.
अघि नै दिएको क्वेसन सकिया हो? चञ्चल सक्यो?
Yes sir.
चञ्चल सिद्धान्तको त चाहिँ सक्यो, चञ्चलको सक्यो?
Yes sir.
अनि अर्को हाम्रो अर्को को भाइ छ त्यहाँ? प्रिन्स भाइ सक्यो?
Sir हेराउ।
एकछिन एकछिन, प्रिन्स भाइ सक्यो?
सक्नु सर, जी ओभर एफएक्समा कन्फ्युज छ सर।
ल कन्फ्युज छ, एकदम हुनुपर्छ, हुनु पनि पर्छ। अरू कोही छ? अरू कोही भन्नाले यो अन्जुले गरिसक्यो? गरेर सकिएको हो? यस सर भन्ने भूपेश भाइ गरेर सकिया हो?
सकियो सर।
सकियो। ल एकछिन चाहिँ म यो कार्यक्रम चाहिँ यहीँ रोक्छु। हिजो कहाँ थियौँ त्यहाँदेखि चाहिँ म फेरि सुरु गर्छु। फेरि पनि इन्भर्स तपाईँहरू भिडियो हेर्नु होला, तपाईँहरूलाई आउँछ होइन, आउँदैन, मरिगए आउँदैन, म फेरि पनि सिकाउनेवाला छु। टाइप राउन्ड बाँकी छ हाम्रो, त्यहाँ यो कुरोहरू आउँछ फेरि पनि। त्यही भएर तपाईँहरू तनाव नलिनु होला, ए मेरो क्लास छुट्टै याद छ त्यहाँ छ, त्यस्तो तनाव चाहिँ नलिनु होला। ल ठिकै छ। अब यहाँ म सुरुको क्वेसनको एन्सर चाहिँ कति आयो? ल सबजना एकचोटि माइक फुट्ने गरी बोल्नुहोस्। ल कति आयो सुरुको? F inverse x कति आयो?
X minus 1 by 2.
X minus
1 by 2.
1 अनि अपन 2।
Yes sir.
ल सबको एन्सर मिल्या हो? सेकेन्डमा त जी इन्भर्स भनेको थियो हो कि के भनेको थिएँ?
Yes sir, G inverse.
जी इन्भर्समा चाहिँ कति आयो? थ्री एक्स माइनस कति कति छ?
यतिकै मजा गरे हो, तपाईँहरूले आएको भने म यतिकै मजा गरेर हुन्छ। ल भन्नुहोस्, तपाईँको
Sir,
सर, मलाई यो आएन।
आफ्नो एन्सर।
Sir, x by x minus 1.
मलाई आएन।
X
By x minus 1.
X minus 1, यति नै आएको सबको?
Yes sir.
अनि third number
Sir, 6x plus 5.
G over FX हो?
No sir.
कति?
F over gx.
F over GX चाहिँ कति?
6x plus 5.
6x plus, ल अर्को सबजना बोलौँ न, निक्लेकोहरू त म माइक फुटेर फुट्ने गरी बोल्ने हो नि।
6x plus 5 sir.
जी ओभर एफएक्स पनि भनेको छ।
Yes sir.
Yes sir.
ल
6x plus 5 हो सर।
यसको पनि
Yes sir.
है, मैले त खत्रै क्वेसन दिएँ कि क्या हो।
Yes sir.
ल ठिकै छ। अब तपाईँहरू कपी चाहिँ देखाउनुहुन्छ, कपी चाहिँ देखाउनुहुन्छ। ल कपी देखाउनुहोस्। प्रिन्स भाइले त बोल्दै बोलेन त नि। प्रिन्स भाइ किन नबोले?
सर यहीँ छु सर।
के कुन चाहिँ कन्फ्युज भयो?
सर अब बुझेँ सर, त्यो लास्टको पनि सेम छ सर, अब बुझेँ कहाँ कन्फ्युज थियो सर।
ल बिकी गोरु नदेखाउने। साँझ तिमीलाई के भएको?
सर, त्यो सेकेन्ड
साँझ के भएको? खोइ अन्जु
Sir.
नम्बरको र लास्ट नम्बरको बुझाइदिनु।
तपाईँ हिजो क्लास छोडेर कहाँ कहाँ जाने होइन, आज चाहिँ बुझाइदिने, भिडियो हेर्ने, म भिडियो पठाइदिन्छु। अनि भन्नु पर्दैन हिजो सर भिडियो पठाइदिनु भनेर, म पठाइदिइहाल्छ नि भिडियो। ल भिडियो हेर्नु होला। ल ठिकै छ।
हुन्छ।
ल हुन त होइन, भिडियो त म हेर्दिनँ, यो सरको कुइया सरको त भिडियो मरिकै हेर्दिनँ। हो त्यस्तै विचार छ भने चाहिँ के गर्नु होला, टाइप राउन्ड बाँकी छ, यो क्यालकुलेसन राउन्ड मात्र हो। टाइप राउन्डमा फेरि पनि त्यो कुरोहरू आउँछ, तनाव चाहिँ नलिनुहोस्। क्यालकुलेसन राउन्डमा छैन त्यो विद्यार्थी म त अगाडि बुझ्दैन भन्ने कुरो चाहिँ त्यस्तो चाहिँ हुँदैन। ल हाम्रो क्यालकुलेसन राउन्ड हो, अनि टाइप राउन्ड हुन्छ, अनि त्यो पछाडि चाहिँ ओल्ड is gold round हुन्छ। टाइप राउन्डमा फेरि पनि यो कुरोहरू हुन्छ क्या है, त्यही भएर तनाव चाहिँ नलिनु होला। होइन तनावै लिन विचार छ भने चाहिँ तपाईँहरू टाइप चाहिँ हेर्नु होला, एकचोटि टाइप चाहिँ हेर्नु होला। फेरि पनि आज म तपाईँहरूलाई थोरै क्यालकुलेसन नै गराउँछु, त्यो पछाडि चाहिँ त्यो अगाडि भनौँ न, पछाडि भन्दा पनि त्यो हजुर
Sir, पहिला हेरिदिनु।
के चाहिँ हेरिदिनु हौ हजुर। Okay, here we go. ठिक छ, सबको ठिकै छ होला नि। ल ठिकै छ। होइन त्यति नै देखाउन मन छ भने चाहिँ फोटो खिचेर फटाफट भाइबरमा सेन्ड हानिहाल्नुहोस्, म तपाईँहरूकै त्यहाँ हेर्छु, नहेर्ने होइन। होइन म त एकुरेट हुनैपर्छ भन्ने छ भने त्यो गर्नु, अनि म कमेन्ट चाहिँ म पछाडि गरिदिएर हुन्छ। ल ठिकै छ। आज चाहिँ थोरै नयाँ किसिमले हामी बढ्छौँ अगाडि, थोरै नयाँ किसिमले अगाडि चाहिँ बढ्छौँ है। ल यस्तै कुरो हो भने चाहिँ म चाहिँ अगाडि बढ्छु म थोरै। फेरि यो पनि अलिकति भनौँ न, यो हामी क्यालकुलेसन राउन्डमै छौँ, तनाव लिने होइन। म हेर्न भन्छु, हेर्ने मात्र हो, लेख्न भनेपछि मात्र लेख्ने हो, नत्र कलम कपी थन्क्याएर बस्ने हो। यहाँ हेर्ने, मुभी हेरे जस्तो हेर्ने हो है। The range यसरी भयो भने the range of the function, the range of the function fx है, the range of the function fx।
Sir, type कपीमा यो लेख्ने?
But बेइज्जती, क्यालकुलेसन राउन्ड हो, क्यालकुलेसन राउन्ड हो यो। यो यतिकै तपाईँहरूको दिमागलाई चलाएको मात्र हो, टाइपमा लेख्ने होइन, म यतिकै भनेर मात्र हो, यो मजाक गरेर हो है। ल फाइन्ड
सर, यो चाहिँ कुन कपीमा लेख्ने?
अहिले लेख्ने भनेको छैन हजुर, तपाईँ हेर्नु मात्र, हेर्नु मात्र। लेख्ने मन लाग्यो भने रफ कपीमा लेख्नु होला, लेख्ने मन लाग्यो भने रफ कपीमा लेख्नु होला, तर लेख्न भनेको छैन, हेर्नु भने हो, हेर्नु भने हो। त्यही भएर यसरी क्वेसन छ भने सल्युसन लेख्छौँ हामी, यसरी गिभन लेख्छौँ। गिभन चाहिँ के छ यहाँ? एफएक्स छ, एफएक्स गिभन छ फर एक्स माइनस, हेर्ने है, लेख्यो भने त पाप लाग्यो। हेर्ने हो, हेर्ने हो, कुरो बुझिरहेछ, हेर्ने हो। अब के चाहिँ भन्न छ हामीलाई? फाइन्ड the domain भनेको छ। फाइन्ड the domain भनेपछि यो चाहिँ के दिइरहेछ थाहा छ तपाईँहरूलाई? रेन्ज दिइरहेछ, रेन्ज दिइरहेछ। रेन्ज कति दिइरहेछ? -1, 7 दिइरहेछ। रेन्ज चाहिँ -1, 7 दिइरहेछ है। रेन्ज भन्नु तपाईँहरूलाई म यहाँ बुझाउँछु। आर्जुलाई यो क्वेसन सोध्छु म। एक्स र वाइमा रेन्ज कुन, डोमेन कुन? यो एक्स चाहिँ कुन हो, वाइ चाहिँ कुन हो?
X domain, Y range.
1, 2मा रेन्ज कुन, डोमेन कुन?
One domain, two range.
हो, भनेपछि रेन्ज त जहिले जहिले पनि कहाँ हुँदो रहेछ? रेन्ज जहिले पनि कहाँ हुँदो रहेछ?
पछाडि।
कुन ठाउँमा हुँदो रहेछ? कसको ठाउँमा हुँदो रहेछ? लास्ट भन्दा पनि वाइको ठाउँमा हुँदो रहेछ भन्ने कुरो चाहिँ बुझौँ न।
वाइको ठाउँमा।
हो भने अब त्यस्तै कुरो त्यस्तै बुझ्ने हो भने चाहिँ रेन्जलाई हामी के, एफएक्सलाई के भन्छौँ थाहा छ तपाईँहरूलाई? तपाईँहरूलाई थाहा छ एफएक्सलाई के भन्छौँ थाहा छ हामी? एफएक्स भने चाहिँ के हो थाहा छ? के लेट गर्छौँ इन्भर्स निकाल्दाखेरि? फेरि पनि नयाँ साथीहरूलाई म भने, एफएक्सलाई why let गर्छौँ। जिएक्स भए पनि के लेट गर्छौँ हामी? Why let गर्छौँ। अलिकति झिलझिल भयो होला, झिलझिल चाहिँ नमान्नुहोस् है, झिलझिल चाहिँ नमान्नुहोस्। एफएक्स छ भने why, जिएक्स छ भने why, HX छ भने why, जे एक्स भए पनि त्यसलाई वाइ नै लेट गर्छौँ के। त्यही भएर हामीसँग यहाँ चाहिँ के छ? Fx equals to 4x minus 1 छ भने why equals to यसलाई 4x minus 5 लेख्न पाइन्छ?
Yes, sir.
अब यहाँ हेर्नुहोस्, एट यो दुइटै के दियो थाहा छ तपाईँहरूलाई? हेर्नु मात्र ल, तनाव लिनु पर्दैन, हेर्ने मात्र। यो भने चाहिँ why दिया हो। At y equals to -1, वाइको ठाउँमा -1 राख्यौँ भने के यो यहाँ के चाहिँ हुन्छ हेर्नुहोस् है। यहाँ के चाहिँ हुन्छ भन्नाले वाइको ठाउँमा -1 equals to 4x minus 1, sorry, minus 5। यो यतातिर आयो भने के हुने भयो? -1 plus 5 equals to 4x। यो र यो गर्नुभयो भने चाहिँ फोर अपन यो डिभाइड डाइरेक्ट गर्छु म यसरी हो। Therefore x equals to कति हुने भयो? X equals to 1। अब अर्को सेभेन पनि छ नि, त्यही भएर at y equals to 7, y equals to 7 राख्यो भने चाहिँ के हुन्छ? Why equals to 7 राख्यो भने चाहिँ के हुन्छ हेर्नुहोस् है ल। वाइको ठाउँमा सेभेन राखौँ, 7 equals to 4x minus 5 भनेपछि 7 minus 5, sorry, plus 5 equals to 4x। यहाँ माइनस थियो, यतातिर आयो भने प्लस हुने भयो। यो र यो एड गर्नुभयो भने 12 equals to 4x है। 12 upon 4 equals to x, x equals to 4 3 जा 12 भन्नाले कति हुने भयो? कति हुने भयो?
3।
यति कुरो चाहिँ तपाईँहरू बुझ्नुभयो होला भन्ने मेरो बुझाइ हो। तपाईँहरूको चाहिँ कस्तो छ ल भन्नुहोस्। होइन सर?
Yes, sir, बुझेँ।
मजा आएन, बुझ्दै बुझेन, बुझ्दै बुझेन भन्ने स्टुडेन्टलाई पनि यो म फेरि बुझाउँछु। तर बुझेको स्टुडेन्टहरूलाई, जुन महानुभावहरूले यो क्यालकुलेसन बुझ्नुभयो, म यो चाहिँ मेट्दिनँ, यो चाहिँ मेट्दिनँ, तर म अर्को क्वेसन चाहिँ तपाईँहरूलाई गर्न चाहिँ दिन्छु, अर्को क्वेसन गर्न चाहिँ दिन्छु। ल, 3x, 3x, यहाँ चाहिँ 3x plus 5 लेखौँ, 3x plus 5 लेखौँ र यहाँ चाहिँ 2 2 8। तर तपाईँहरूलाई थाहा छ डोमेन चाहिँ कति आयो? एक्स चाहिँ कति आयो डोमेन यहाँ? 1 र 3, 1 र 3। यो आउने साथीहरूलाई यो क्वेसन यहाँ तपाईँहरू फेरि यही प्रोसेसले गर्नु होला। नआउने साथीहरूलाई म फेरि पनि यो एक्सप्लेन चाहिँ गर्छु, नआउने साथीलाई फेरि पनि एक्सप्लेन गर्छु। नआउने कोही साथी छ भने भन्नुहोस्, मलाई भन्नुहोस्, एकचोटि बोल्नुहोस्।
म छु, अन्जु।
अन्जु।
बुझाइदिनु।
एकचोटि अझै बुझाइदिनु भन्ने डिमान्ड चाहिँ आइरहेछ। बिकी भाइ, टाइम।
Sir, question.